हामीले काठमाडौँ र पोखराको लागि विभिन्न समयको इष्ट समय निकालिसक्यौँ। अब हामी विराटनगरको लागि पनि इष्ट समय निकाल्न सिकौँ। त्यसको लागि हामी अघिल्लो श्रृङ्खलामा जसरी हामीले उदाहरण लिएका थियौँ त्यसै गरी उदाहरण लिगौँ, जसको लागि हामीले विराटनगरको लागि सूर्योदय हामीले निकालेका थियौँ। यो चाहिँ स्थानीय सूर्योदय भयो, तर स्ट्यान्डर्ड समयको, यो तपाईहरुलाई थाहै छ, मैले पटक पटक भनेको छु, नझुकिनु होला। यो तपाईहरुले स्थानीय समयको होइन कि यो स्ट्यान्डर्ड समयको स्थानीय सूर्योदय हो है त, विराटनगरको हो। यो चाहिँ 2081 साल वैशाख 10 गतेको लागि हामीले पञ्चाङ्गको सहायतामा परिवर्तन गरेर निकालेका थियौँ। उदाहरण 1 को रूपमा हामी 11:56 बजेको लागि हामी गर्दैछौँ, जुन चाहिँ बिहानको रहेको छ। त्यसैले बिहानको 11:56 भएको कारणले यसमा हामी 11:56 नै लेख्छौँ, जसमा सूर्योदय भनेको 5 बजेर 28 मिनट छ। अब यसको सेकेन्डलाई हामीले छोडिदियौँ, अघिल्लो श्रृङ्खलामा हामीले थोरै बढाएका थियौँ, 03 छ, यसलाई छोड्न सकिन्छ। 30 भन्दा बढी आयो भने हामीले एक बढाउने गरेका छौँ। 56बाट हामीले 28 घटाउँदा 28 नै प्राप्त गऱ्यौँ। 11बाट 5 घटाउँदा 6 भयो। अब जतिको त्यति, त्यतिको आधा भनेको जतिको त्यति भनेको चाहिँ 6 28को 6 28 नै भयो र त्यसको आधा भनेको 28को आधा 9, 28को आधा भनेको 14 हुने भयो। 6बाट 6को आधा भनेको 3 हुने भयो। अब 28 28 र 14 जोड्दा हामीले 8 8 16, 4ले 0 भयो, 2 2 4 1 5 र 2ले 7 भयो, 70 भयो। अनि यो 6 6 12, 13 14 15, यो 15 70 भनेको चाहिँ इष्ट समय भयो। तर यो 60 भन्दा बढी भएपछि हामी यसलाई घडी एकमा लैजान सक्छौँ। 60 पलाको चाहिँ के हुन्छ त, एक घडी हुन्छ। त्यसैले यसलाई हामी 16:10 भनेर लेख्न सक्छौँ। यो चाहिँ हाम्रो विराटनगरको लागि 11:56 बजेको लागि 10 गते वैशाखको चाहिँ हाम्रो इष्ट समय हुने भयो। अब यो चाहिँ सूर्योदय भन्दा पछाडि जन्म भयो, दिउँसोको 12 बजे भन्दा अगाडिसम्म जन्म भयो भने तपाईहरुले यो तरिकाले गर्नुहोला है त। 10:28 देखि 12 बजे चाहिँ विराटनगरमा जन्म भयो भने तपाईहरुले यसरी गर्न सक्नुहुनेछ। अब त्यसै गरी होइन दिउँसोमा चाहिँ मध्याह्नको चाहिँ समयमा चाहिँ जन्म भयो भनेदेखि 3 बजेर 52 मिनटको हामीले अगाडि पनि यही उदाहरण गरेका थियौँ। त्यसमा चाहिँ हामी के गर्छौँ त, मध्याह्नको समयभन्दा पछि जन्म भएपछि 12 बजेभन्दा पछिको जन्म हो, त्यसैले यसमा हामी 12 जोड दिनेछौँ। अब 12 बजेसँग चाहिँ 3:52 जोड्दाखेरि चाहिँ हामीले 15:52 प्राप्त गर्छौँ। यो तपाईहरुलाई थाहै छ। 24 घन्टे घडी आजभोलि प्रचलनमै छ, त्यही 24 घन्टाको घडीलाई तपाईहरुले जस्ताको तस्तै सार्नुभयो भने पनि हुन्छ। योबाट हामी सूर्योदय घटाउँ। 5 बजेर 28 मिनट चाहिँ हाम्रो विराटनगरको लागि सूर्योदय हामीले निकालेका छौँ। अब 52बाट 28 घटाउँदा 24 बाँकी रह्यो, 15बाट 10 बाँकी रहने भयो 5 घटाउँदा। जतिको तति भनेको यही भइहाल्यो, त्यतिको आधा भनेको 5 12 हुने भयो। अब यो तिनैवटालाई हामीले जोडिदियौँ, गर्दाखेरि 24 24 र 12 जोड्दा 4 4 8 9 10 को 0 र 2 2 2 4 1 5 1ले 6 भयो, यो 60 भयो, 10 10ले 20 र 5ले यो 25 हुने भयो। अब 60 भनेको चाहिँ एक यता बढाउन सकिन्छ, त्यसैले हामीले 26 र 0 0 यसरी लेख्न सक्छौँ। यो चाहिँ हाम्रो 3 बजेर 52 मिनटको लागि विराटनगरको इष्ट समय हुने भयो। अब हामी तेस्रो उदाहरणको रूपमा चाहिँ मध्यरात्रिभन्दा पछिको जन्मलाई लिगौँ, जुन चाहिँ 3 बजेर 58 मिनटमा गरौँ। मध्यरात्रि भनेको 24 बजेभन्दा पछिको जन्म हो, त्यसैले हामी 24 जोड्छौँ, 3 बजेर 58 मिनट भयो। अब यो हामी जोड्ने, यो 58 नै भइहाल्यो, 24 र 3 जोड्दा 27 हुने भयो। 27 बजेर 58 मिनटमा चाहिँ हामीलाई इष्ट समय चाहिएको रहेछ भनेर हामीले यहाँ बुझ्यौँ। अब यसमा हामी हाम्रो जुन सूर्योदय दिएको छ 5 बजेर 28 मिनट, यो हामीले यो 5 बजेर 28 मिनट सूर्योदय हामीले घटाउनु पर्ने हुन्छ। त्यसो गर्दा यतापट्टि 30 प्राप्त गऱ्यौँ, 27बाट 5 भनेको 22 हुने भयो, 22को जतिको त्यति भनेको यो त्यही भइहाल्यो, 30को आधा भनेको 15 हुने भयो, 22को आधा भनेको 11 हुने भयो। यो तिनैवटालाई हामीले जोड्ने हो भने 30 30 60, 10ले 70 र 5ले 75 हुने भयो, यो 75 यता लेख्यौँ, 22 22ले 44 र 11ले 55 हुने भयो। यो 60 भन्दा बढी छ, त्यसैले हामीले यसलाई एक बढाइदियौँ, यो 60 यता गएको कारणले गर्दा यता 15 बाँकी रह्यो। यो चाहिँ हाम्रो तेस्रो के भयो त, इष्ट समय भयो, जुन चाहिँ 56 15 हामीले निकाल्यौँ। यसरी हामीले तीनवटा समयको लागि भिन्न भिन्नै हामीले इष्ट समय निकाल्यौँ, जुन चाहिँ सूर्योदयदेखि तपाईँको 12 बजेसम्मको लागि, मध्याह्नको 12 बजेसम्मको लागि यो भयो, मध्यरात्रिको 12 बजेसम्म अथवा 24 बजेसम्मको लागि तपाईँहरूले उदाहरण 2 तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ र भोलिपल्टको सूर्योदय नहुँदासम्मको लागि चाहिँ तपाईँहरूले यसरी गर्नुपर्ने हुन्छ। अब यो चाहिँ वास्तवमा हामीले अहिले मान्ने समय अनुसार चाहिँ यो भोलिपल्ट लागिसक्यो। यो चाहिँ 11 गतेको बिहानको 3:58 हो, जसको लागि चाहिँ हामीले 10 गतेकै सूर्योदयको प्रयोग गर्नुपर्ने हुन्छ। सूर्योदय हुनु पूर्वको समयलाई हामी अघिल्लो दिन नै मान्छौँ, जुन कुरा मैले तपाईँहरूलाई अघि पनि भनिसकेँ र पटक पटक यो कुरा दोहोऱ्याएको छु, जसले गर्दा तपाईँहरू नबिर्सनु अथवा त्यो कुरालाई तपाईँहरूले ध्यान दिनुहोला भन्नको लागि हो। यसरी हाम्रो इष्ट समय भनेको यो 60 भन्दा बढी आउँदैन, 60 सम्म आउन सक्छ र सबैभन्दा थोरै आयो भने 001 आउने भयो, सबैभन्दा धेरै आयो भने 60 1 सम्म आउने भयो। योभन्दा बढी आउँदैन इष्ट समय, त्योभन्दा बढी अथवा त्योभन्दा कम आयो भनेदेखि चाहिँ तपाईँको इष्ट समय चाहिँ बिग्रिएको भन्ने कुरा हुन्छ। वास्तवमा इष्ट समय भनेको के हो त भन्दाखेरि सूर्योदयदेखि कति घडी बित्यो भन्ने कुरा मात्रै इष्ट समय हो। 24 घन्टाको दिन हुन्छ, त्यसै गरी 60 घडीको चाहिँ हाम्रो घडी पलामा चाहिँ दिन हुन्छ। त्यसैले हामीले हाम्रो हाते घडीको समयलाई चाहिँ घडी र पलामा परिवर्तन गर्ने कार्य नै हाम्रो इष्ट समय हो। इष्ट समयलाई हामी वैदिक समय भनेर पनि बुझ्न सक्छौँ। इष्ट समय हामीले सबै ठाउँको लागि निकाल्यौँ। हामीले तीनवटा उदाहरण लिएका थियौँ, जुन चाहिँ पञ्चाङ्गमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। पञ्चाङ्गको पृष्ठमा पनि दिएको छ यो कुरालाई। त्यहाँ चाहिँ हामीलाई चर संस्कार नगरिकन दिएको छ। हामीले चर संस्कार पनि गरेर चर संस्कार देशान्तर सबै गरेर चाहिँ के गरेका छौँ त इष्ट समय निकाल्यौँ। त्यसैले हामीले निकालेको इष्ट समय चाहिँ स्पष्ट रूपमा निस्किएको छ। तपाईँहरूले आफ्नो स्थानको लागि अब चिना बनाउनको लागि इष्ट समय यसै रूपले निकाल्न सक्नुहुनेछ। अब हामी अर्को श्रृङ्खलामा लग्न निकाल्न सिक्नेछौँ। लग्न चाहिँ हामी यो तीनवटाको उदाहरण नलिगिकन एउटाको मात्रै उदाहरण लिएर गर्नेछौँ। हामीसँग लग्न सारिणी काठमाडौँको लागि मात्रै उपलब्ध छ र अन्य स्थानको थोरै परिवर्तित पनि हुन सक्छ, तर त्यो कुरा हामीलाई दिएको छैन। त्यसैले हामीले काठमाडौँकै लागि चाहिँ कुनै एउटा इष्ट समयको लागि चाहिँ हामी लग्न निकाल्नेछौँ, जुन हामीले भर्खर अघिल्लो श्रृङ्खलाहरूमा गरेका थियौँ त्यसैको आधारमा गर्नेछौँ।